हेलो, नमस्ते, सेवा। आज पनि मैले एउटा छोटो भिडियो लिएर आएकी छु तपाईहरुको सामु। आज चाहिँ म गाउँतिर निस्किरहेको छु। माथि फुपूले धान रोप्नु बोलाउनु भएको थियो, त्यही भएर म निस्किरहेको छु। उकालो छ क्या हाम्रो घरदेखि माथितिर चाहिँ करबारी छ। अनि मैले चाहिँ बाटोमा फुल देखिहालेँ अनि टिपिहालेँ अनि भिडियो पनि खिचिहालेँ। मलाई चाहिँ फुलहरू धेरै मनपर्छ। अनि म चाहिँ उकालो हिँडिरहेको छु, कस्तो पसिनै पसिना भएर होइन, घाम पनि कति धेरै क्या। अनि म चाहिँ असिन पसिन हुँदै उकालो चढेको अरे क्या। अनि यो चाहिँ हाम्रो दिदीहरूको घर माथि, दिदीहरूको घर। अनि डाँडामा आइसक्यो क्या। अनि दिदी बस्नुहुन्छ, दिदी मात्रै बस्नुहुन्छ। यहाँ चाहिँ दिदीहरूको घर चाहिँ डाँडामा छ कि, म चाहिँ त्यहाँदेखि एकछिन तलतिर हेरेँ, सबै देखिने क्या, क्या रमाइलो। अनि म चाहिँ एकछिन त्यहाँ यताउति हेरेँ, एकछिन थकाइ मारेपछि फेरि माथितिर गएँ। अलिक उकालो छ कि बाटो, उता मैले देखाएर चाहिँ उहाँ चाहिँ मेरो माइत गाउँ हो, उता चाहिँ त्यहाँनिर त्यतातिर पर्छ। अनि यो पनि दिदी बहिनीहरूकै घर हो, तर कोही पनि हुनुहुन्थेन उहाँहरू। म चाहिँ सरसर गएँ माथितिर। अनि यो बारी चाहिँ अहिले अब कोदो रोप्ने हो कि, मकै सकै भाँचेर सबै सकिसकेको छ। अनि अब चाहिँ यहाँ कोदो रोप्नु रेडी भइसक्यो। अब जोतेर यसरी खनेर कोदो रोप्नुपर्छ। अनि यहाँ चाहिँ भाइ घाँस काटिरहेको रहेछ, जेनिस भाइ। अनि घाँस काटेको भाइ भने अनि घाँस काट्दै रहेछ। अनि हामीले रोप्ने धान चाहिँ यही हो, मेलो आजको चाहिँ यही हो। अनि भाइहरूले जोत्दै हुनुहुँदो रहेछ। अनि दाइहरूले भाइहरूले जोत्दै आली लाउँदै गर्नुहुँदो रहेछ। अनि हाम्रो गाउँघरमा भनेको यस्तै हुन्छ रोपाइहरू होइन। अब पानीहरू खासै आउने ठाउँ हुँदैन, अनि यसरी पाइपबाटै पानी ल्याएर रोप्ने गरिन्छ अलिअलि यस्तो हो। अनि हाम्रो चाहिँ कस्तो हुन्छ भने पित्रमा चाहिन्छ अरे भन्ने एउटा हाम्रो राईहरूको चाहिँ छ कि, अनि धानहरू अलिकति भए पनि रोप्नै पर्छ। अनि हाम्रो गाउँघरमा चाहिँ कस्तो हुन्छ भने सानो सानो भाइ बहिनीहरूले पनि घाँस काट्नुहुन्छ, कामहरू कति धेरै गर्नुहुन्छ। यहाँ चाहिँ हाम्रो बाजे बिउ उखालेर आउनु भएको रहेछ, खाजा खान हिँड्नु भएको रहेछ। बाजेसँग एकछिन बोलेँ अनि म नि बिउ उखाल्न हिँडेको थिएँ बिउबारीतिर। वहाँनिर माथि मेलो चाहिँ बनाउँदै गर्नुहुन्छ भाइहरूले। अनि हामी चाहिँ बिउ उखालेर हिँडेँ। फुपू एक्लै बिउ उखाल्दै हुनुहुँदो रहेछ। अघि घाँस काट्ने भाइको मामु हो उहाँ चाहिँ। अनि बिउ उखाल्दै हुनुहुन्छ, म नि गएँ। अनि हामीले फुपू र म उखाल्दै गर्दा बाजे पनि खाजा खाइवरी आउनुभयो। अनि हामी छिटो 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 बिउ उखाल्दैछौँ। अनि यहाँ चाहिँ भाइ छ क्या प्रकाश, उसले चाहिँ त्यो क्यामेरा त्यहाँ मोबाइल राखेको देखिहालेछ। अनि जिस्किँदै जिस्किँदै यताउति हेर्दै। अनि अहिले चाहिँ दाईहरू पनि हामीलाई सघाउन आउनुभएको रहेछ। अनि हामीलाई सघाउनु भयो नि, अनि हामी आएको यहाँनिर रोप्नलाई रेडी भइसकेको छ, अनि रोप्न आएको। रोप्दै गएको भिडियो चाहिँ बनाउन पाइएन, अब खिचिदिने मान्छे भएन, हुँदैन। अनि त्यही पनि सबै आफू आफू आफ्नो काम गरिरहनु भएको हुन्छ। अनि फेरि मोबाइल चलाउन आएको कि के अरे काम गर्न आएको भन्ने पनि हुन्छ नि त। अनि हामी चाहिँ एकछिन थकाइ मारेको, कस्तो घामले कस्तो अनुहार सुन्निएर कस्तो भएको।
अनि म चाहिँ अहिले खानासाना खाइसकेँ, घर फर्किसकेँ। सबै हातहरू पनि यस्तो सुन्निएर हेर्नु न कस्तो, नङहरू पनि कस्तो फोहोरी भन्नुहुन्छ होला, तर के गर्नु, यस्तै हो। हिलोमा काम गरेपछि, माटोमा काम गरेपछि यस्तै हुन्छ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो हेरेर कमेन्ट गर्न नबिर्सनु होला भन्दै बाई बाई।